नमस्कार। चलचित्र प्रेमगीत ३ मा क्रिस्टिना बन्ने भइन् गीत, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। अन्ततः यस वर्षकै बहुप्रतीक्षित फिल्म प्रेमगीत ३ मा गीतको भूमिकाका लागि अभिनेत्रीको टुङ्गो लागेको छ। अमेरिकामा बस्दै आएकी क्रिस्टिना गुरुङलाई निर्माण टिमले आइतबार लिड अभिनेत्रीमा अनुबन्धित गरेको छ। उनी फिल्मको अडिसनका लागि अमेरिकाबाट नेपाल आएकी थिइन्। अब उनले यस फिल्ममा अभिनेता प्रदीप खड्कासँग रोमान्स गर्नेछिन्। निर्माण टिमले प्रेमगीत ३ मा गीत क्यारेक्टरका लागि अडिसन आह्वान गरेको थियो, जसमा 2700 बढीले आवेदन दिएका थिए। त्यसमध्ये 25 जना युवती उत्कृष्ट 25को सर्टलिस्टमा परेका थिए। उनीहरूमध्ये अभिनय क्षमता, लुक्स, उचाइ र सुन्दरताको हिसाबले गीत क्यारेक्टरमा क्रिस्टिना पर्फेक्ट भएकोले छनौट गरिएको निर्माता सन्तोष सेनले बताए। दर्शकले पनि प्रदीपसँग क्रिस्टिनाको जोडी सुहाउने प्रतिक्रिया दिँदै आएका थिए। आइतबार गीत क्यारेक्टरमा क्रिस्टिना फाइनल भएको घोषणा गर्दै निर्माण टिमले उनको क्यारेक्टर पोस्टर पनि सार्वजनिक गरेको छ। प्लस टूसम्मको अध्ययन नेपालमै सकेर अमेरिका गएकी उनी बल्टिमोर युनिभर्सिटीमा IT विषयमा स्नातक गर्दैछिन्। परिवारसँग अमेरिकामा बस्दै आएकी उनले केही म्युजिक भिडियोमा अभिनय समेत गरिसकेकी छिन्। लामो समयदेखि गीत क्यारेक्टरका लागि लिएर दर्शकमा निकै कौतूहलता थियो। क्रिस्टिना गीत पात्रमा अनुबन्ध भए पनि बाँकी 24 जना अयोग्य नभएको निर्माता सेन बताउँछन्। उनी भन्छन्, यो कुनै प्रतिस्पर्धा थिएन र यहाँ सहभागिता जनाएका 25 जना सबै समान प्रतिभाशाली थिए। हामीले मात्र फिल्मको कथा अनुसार सुहाउँदो गीतको खोजी गरेका हौँ। यो कुरा सबैले बुझ्न जरुरी छ। उनले आशु सेन फिल्म्सको आगामी फिल्ममा कथा अनुसार सुहाउँदो पात्र भेटे प्रेमगीत ३ मा छनौट नभएको 24 जनामा कोही रहन सक्ने पनि बताए। चैत्र 28मा रिलिज हुने प्रेमगीत ३लाई चेतन गुरुङ र निर्माता सन्तोष सेनले मिलेर निर्देशन गर्दैछन्। चेतन र मन्दीप गौतमले फिल्मको कथा तयार पारेका छन्। प्रेमगीत ३ पहिलो र दोस्रो संस्करणभन्दा निकै ठूलो स्केलमा निर्माण हुने र नेपाली फिल्म क्षेत्रकै एउटा उदाहरण बन्ने निर्माण पक्षको विश्वास छ। फिल्ममा शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा, अनुभव रेग्मी लगायतका कलाकारको पनि अभिनय रहनेछ। तपाईहरू चलचित्र प्रेमगीत ३ मा क्रिस्टिना गुरुङ र प्रदीप खड्काको जोडीलाई हेर्न कतिको उत्साहित हुनुहुन्छ र यो फिल्मको कतिको प्रतीक्षा गर्दै हुनुहुन्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।